आउँदैन।
हेलो, यो हप्ताभरि चाहिँ नवाज अन्सारीको गीतहरू मात्र ब्रेकडाउन हुन्छ, किनकि इन्स्टामा मैले पोल राखेको थिएँ अनि त्यसमा नवाज अन्सारीले जितेको थियो। त्यो आफ्नो फेभरेट आर्टिस्टको विकभरि गीत ब्रेकडाउन होस् भन्न चाहनुहुन्छ भने मेरो इन्स्टामा फलो गरे हुन्छ, nasto_non_rapper। Okay, let's break it down. स्वागत छ, आज म ब्रेकडाउन गर्न जाँदैछु नवाज अन्सारीको देश जनता। यो चाहिँ एकदमै मोस्ट रिक्वेस्टेड भनौँ न ब्रेकडाउन गर्नको लागि नवाज अन्सारीको। सो म आज त्यो गर्न जाँदैछु अनि यो गीत चाहिँ एकदमै डिप छ, धेरै कुराहरू छन्। अब हरेक टपिकमा कुरा गऱ्यो भने घन्टौँ बित्छ होला। सो म सर्फेस लेभलहरू मात्र टच गर्नेछु है त। सो ढिला नगरिकन let's break it down.
And that's the one, sorry. Ha! Fucking bitches जहिले आधी राति। गुनी गानी होइन म मान्छे स्वार्थी। स्वार्थी जस्तै माओवादी। 10 क्विन्टल डाइनामाइटमा आत्मघाती।
सो स्वार्थी जस्तै माओवादी, त्यसमा त ब्रेकडाउन गर्नु पर्दैन होला, हामी सबै नेपालीहरूलाई थाहा छ एउटा गणतन्त्रको आश दिएर अहिले देशको हालत कहाँ छ होइन त। सो त्यसमा चाहिँ ब्रेकडाउन गर्नु पर्दैन जस्तो लाग्यो मलाई।
10 क्विन्टल डाइनामाइटमा आत्मघाती। ग्याङ्स्टर ऱ्याप बाउ म यो बाँकी चाचा चाची। अनटचेबल मानसिकता उग्रवादी। God was an alien, genetics हाम्रो चिम्पान्जी। DNA मा time lapse, engineer Anunnaki.
So God was alien, यो थ्योरी कतिको थाहा छ अरूहरूलाई थाहा भएन, मलाई चाहिँ म जस्तो कुराहरू हेरिरहेको हुन्छु रिलिजनहरूको हुन्छ नि, एन्सियन्ट कुराहरूको। अनि गड वाज एलियन भन्ने चाहिँ थ्योरीहरू छन्, जस्तै इजिप्टमा गयो भने नि हाइलोग्राफिकहरूमा युएफओ त्यस्तोहरू पाउँछ है। अनि हाम्रो यता हिन्दुइजममै जाने हो भने चाहिँ धेरै गडहरू के भन्छ उडिरहेको, केही वस्त्रमा उडिरहेको। अब हामीले एलियन भन्दा के भन्छ त, अनआइडेन्टिफाइड अब्जेक्ट हुन्छ नि, तिनीहरूको युएफओ हुन्छ नि त। सो धेरै जस्तो गडहरू त्यसरी आइरहेको हुन्छ। सो गडहरू चाहिँ एलियन हो भन्ने एउटा थ्योरी चाहिँ छ, गएर चेकआउट गर्दा हुन्छ, रमाइलो हुन्छ। सो त्यही भनिरहेको छ। अनि त्यसपछि हाम्रो डिएनए चिम्पाङ्जी इभोल्युसनको अनुसार, तर के अरे इन्जिनियर चाहिँ अनुनाकी।
DNA मा time lapse, engineer Anunnaki.
अनुनाकी चाहिँ के हो भन्दाखेरि 6th generation of God भन्छ है। उनीहरू चाहिँ एन्जलै थियो, अनि हेभेनबाट गडले उ गरेर के अरे डिस्पेल गरेर, डिस्पेल त के भन्ने, झारिदिएर यता आएको थियो। अनि त्यसपछि अनुनाकीहरूले चाहिँ गडले बनाएको हो नि त ह्युमन, सो त्यसलाई उ गरेर आफ्नै फर्मको एउटा ह्युमन बनाएको थियो भन्छ। सो इन्जिनियर अनुनाकी त्यही अनुसारले भनिरहेको छ।
DNA मा time lapse, engineer Anunnaki. Falsified Tanashai, Gaddafi.
so त्यसमै पनि है उसले एउटा डिबेट ल्याइरहेको छ, के हो त इभोल्युसनबाट आएको हो कि हामी ह्युमन भएको हो कि गडले नै बनाएको हो कि। अब गडले बनाए पनि अनुनाकीले चाहिँ त्यसलाई उ गरेर उसको आफ्नै छुट्टै भर्जनको ह्युमनहरू बनायो, त्यो डिबेट भनिरहेको छ।
DNA मा time lapse, engineer Anunnaki. Falsified Tanashai, Gaddafi. Exactly like Saddam Hussein, आतंकवादी।
सो फल्सिफाइड डिक्टेटरहरूलाई चाहिँ फल्सिफाई गर्छ वर्ल्डले होइन, अनि उनीहरूलाई चाहिँ आतङ्कवादी भनिदिन्छ। तर यो धेरै केस हुन्छ, जस्तै हाम्रो कुनै देशमा होइन अब गभर्मेन्ट अगेन्स्ट गरिरहेको छ भने त्यो त्यहाँको लागि त हिरो हो नि त, तर त्योभन्दा बाहिरको लागि त टेररिस्ट हो नि त, गभर्मेन्ट अगेन्स्ट गइरहेछ। सो एक्चुअली टेररिस्ट हो कि फ्रिडम फाइटर हो होइन त, त्यो पछि भन्छ होला फ्रिडम फाइटर पनि। सो त्यो डिबेट चाहिँ छ है। अब युएसले त सबलाई उसको अगेन्स्टमा जाने जति सबैलाई आतङ्कवादी भनिदिइहाल्छ। अब कतिले हेरेको छ कि छैन वान पिस, त्यो रिलेट हुन्छ, किनकि ओडाले चाहिँ रियल वर्ल्डसँग कनेक्ट गरेर लेखेको छ। त्यसमा नि लुफीलाई एकचोटि सिभिलियन नर्मल जनताहरूको हिसाबले हेर्नु भने लुफी पनि एउटा टेररिस्ट हो नि त। त्यसमा पनि ड्र्यागन छ लुफीको बाउ, जो पहिला मरिनमा थियो, अनि त्यो जस्टिस नदेखेर फ्रिडम फाइटरमा गयो, अनि पछि रिभोल्युसनरी आर्मी बन्यो।
अनि मोस्ट वान्टेड म्यान छ, किनकि गभर्मेन्टको इथिक्स अनुसार त्यसको अगेन्स्टमा जान्छ नि त। सो जस गभर्मेन्ट जुन हिसाबले चलिरहेको छ त्यसको अगेन्स्टमा गयो भने चाहिँ टेररिस्ट डिक्लेयर गरिदिन्छ।
सुएज क्यानालमा कसको कसको पावर लाग्ने, कसको तालमा कसको कसको पावर लाग्ने बाफी। एक्ज्याक्टली लाइक सद्दाम हुसैन आतङ्कवादी। सुएज क्यानालमा कसको कसको पावर लाग्ने, कसको कार्गो जान दिने, कसको थाम्ने। Petro dollar centralize,
so कसको कार्गो जाने त्यसको बारेमा चाहिँ मलाई धेरै इन्फर्मेसन छैन, तर त्यो त लार्जर स्केलमा भयो। हाम्रो यतै नेपालमै हेऱ्यो भने टेन्डर हेरौँ न, टेन्डर माफियाहरू हुन्छ है, जेमा नि माफियाहरू हुन्छ। माफिया होइन एक्ज्याक्टली माफिया होइन, तर कब्जा गरिराखेको। अब टेन्डर पनि हेर, अब म ठ्याक्क नाम त भन्दिनँ, आफै रिसर्च गऱ्यो भने थाहा पाउँछु। तर यो रोडहरू बनाउने हुन्छ नि, टेन्डर सधैँ एकजनाले नै पाइरहेको हुन्छ है। अब अनि अर्को कुरा, रोडहरू बनाउँदा राम्रो किन बनाउँदैन त, त्यो पनि क्वेसन हो। किन भन्दाखेरि राम्रो बनायो भने त धेरै बेरसम्म टिक्छ, सो काम थोरै पाउने भयो भने त। अनि अलि नराम्रो बनायो भने चाँडै बिग्रिन्छ र फेरि टेन्डर हाल्न पाइरहेको छ, अनि त्यहाँबाट पैसा कमाइरहेको हुन्छ। सो माफिया चाहिँ जेमा छ, टेन्डरमा होस् या मेडिकलमा पनि छ,
petro dollar centralize BRICS money,
petro dollar, so पेट्रोलियमको dollar यो नि एकदमै ठुलै छ पेट्रोलियमको पनि। अब ब्रिक्स मनी भन्छ, ब्रिक्स चाहिँ सार्क एक्ज्याक्टली त होइन, तर त्यस्तै यो जियो पोलिटिक्स इकोनोमी के भन्छ बढाउन अलि अझै राम्रो गर्नुको लागि कन्ट्रीहरू ब्रिक्समा चाहिँ ब्राजिल, रसिया, इन्डिया, चाइना अनि साउथ अमेरिका जस्तो लाग्यो तिनीहरू छ। अनि यो पेट्रोलियम चाहिँ अब मोनोपोली नै हो, नेपालमा पनि छ, अनि कन्ट्रोल गरेर पैसा तिनीहरूले खाइरहेको हुन्छ। अब हामी यसरी हेरौँ न, अब इन्डिया र चाइना हल्का दुश्मन जस्तो देखिन्छ वर्ल्डको लागि, तर यहाँ ब्रिक्समा सँगै छ तिनीहरू होइन। सो त्यस्तै हो, अब मान्छेहरूलाई अल्झाउन हुन्छ नि, डिस्ट्र्याक्ट गर्न रियल इस्युबाट यो माथि भएको मान्छेहरूले चाहिँ गरिरहेको हुन्छ, अनि हामी डिस्ट्र्याक्ट पनि भइदिन्छौँ। अब यो ठुलो कुरा हो, हामीले गर्न त केही मिल्दैन, तर जानिराखे चाहिँ राम्रो हो।
petro dollar centralize BRICS money. सर्वसाधारणको सेभिङ रिस्क मनी। ब्याङ्क्सहरू बिग बनी, लुनी टुन लोन दिने, इन्फर्मेसन बेच दिने।
यो त मेटा फेसबुक हाम्रो मार्क जकरबर्ग पनि परेको थियो। अब यो चाहिँ हुन्छ, अब तिमी फेसबुक बनाऊ, इन्स्टाग्राम बनाऊ, जे जे होस् त्यसमा तिमीले आफ्नो इन्फर्मेसन हालेर हुन्छ, पेजहरू हेरेर हुन्छ, अनि कहिलेकाहीँ याद गरे होला, यो चाहिँ मलाई भएको छ है, तिमीहरूलाई भएको छ कि छैन। के भन्छ, एकचोटि कुरा गरिरहेको थियो क्रेजी र म, ठ्याक्क कसको बारेमा कुरा गरिरहेको थियो, फर्निचर होला हाम्रो स्टुडियोको लागि कुरा गरिरहेको थियो। अनि ठ्याक्क त्यो सकेपछि मेरो फोनमा नोटिफिकेसन आएको छ कि दराजबाट फर्निचरको। सो कोइन्सिडेन्स भन्ने कि के भन्ने, जे होस् त्यो माइकहरू चाहिँ हाम्रो फोनहरूको माइक क्यामेरा सबै ट्याप हुन्छ भन्छ है। अनि इन्फर्मेसन बेच्ने अफकोर्स बेच्छ यस्तो कम्पनीहरूले चाहिँ। भिपिएन पनि मैले कति कम्पनीहरूको देखाएको छु, इन्फर्मेसन लिन्छ अनि यो मार्केटिङ त्यो प्रडक्सनहरूलाई बेचिदिन्छ कि, अनि तिनीहरूले इन्फर्मेसन लिन्छ अनि के मनपर्छ त यो मान्छेलाई हुन्छ नि, त्यही अनुसार एड पठाइदिरहेको हुन्छ है, त्यो याद गऱ्यो हुन्छ तिमीहरूले, त्यस्तो छ। अनि बग्स बनी मेरो फेभरेट कार्टुन हो है, बग्स बनी, बच्चाहरूलाई बग्स बनी, समुराई ज्याक अनि करेज the cowardly डग छ। अनि अलिक ठुलोमा चाहिँ Ben 10, Gravity Fall, Adventure Time पनि राम्रो छ भन्छ, तर मैले त्यस्तो त हेरेको छैन। अनि रिक एन्ड मोर्टी, अरू पनि छ,
ब्याङ्क्सहरू बिग बनी, लुनी टुन लोन दिने, इन्फर्मेसन बेच दिने। म्याकियाभेली राजनीतिक मामा भान्जा, काठमाडौँ नयाँ दिल्ली। ब्यान गरिदियो गाजा अनि चखाइदियो चुरोट खिल्ली। Yes sir, bam bam boom boom economy.
यो पनि हो है। अब गाजा हाम्रो विडलाई ब्यान गरेको छ, तर विड एकदमै नराम्रो लिन्छ नि त, किनकि ब्यान चाहिँ त्यही पिक्चर पेस गरेको छ हामी सबैको अगाडि। तर यो चुरोट रक्सी जति हार्मफुल छ हाम्रो लागि, त्यसको कम्पेयरमा त विड केही पनि होइन। विड त्यस्तो अब यहाँ सुर्ती हालेर खान्छ, बाहिरतिर हाल्दैन, तर सुर्ती हालेर खाए पनि अलिकति त एफेक्ट त पर्छ। तर प्योर विड खाने हो भने त्यसको हार्मफुलनेस चाहिँ त्यस्तो केही छैन। त्योभन्दा त यहाँ चुरोट र रक्सीको 10 times, 20, 30 times, 100 times चाहिँ बढी होला, त्यस्तो हार्मफुल हुन्छ विडको कम्पेयरमा। तर त्यही चिज ब्यान छ, किनभने अब मलाई बौला भन्ला तर वर्ल्डले पुरै म्यानिपुलेट गरेर हुन्छ कि। अब एकचोटि सोच न, हामी अब टेक्नोलोजी मेडिकल जति यो वर्ल्डले देखाउँछ नि त्योभन्दा धेरै एडभान्स भइसकेको हुन्छ कि, तर यो पब्लिकमा चाहिँ आएको हुँदैन। अब जस्तो HIV, cancer, अब चुरोटबाट क्यान्सर हुन्छ, रक्सीबाट क्यान्सर हुन्छ होइन। सो त्यो चाहिँ पपुलेसन कन्ट्रोल गर्नको लागि गरिरहेको हुन्छ।
गाजा अनि चोखाइदियो चुरोट खिल्ली। Yes sir, bam bam boom boom economy. तर म त सानो ऱ्यापर मात्र, क्रिस्टोफर नोलन इन्टरस्टेलर, म नि जान्छु नासा।
सारा त्यो क्रिस्टोफर नोलन मेरो one of the favourite director. Interstellar नि दामी मुभी हो, ब्याटम्यान पनि खतरा थियो, अनि यता इन्सेप्सन। तर एउटा कुरा चाहिँ भन्छ है, यो इन्टरस्टेलर इन्सेप्सनहरू नेपालमा बनेको भए चाहिँ फ्लप हुन्थ्यो, फ्लप।
इन्टरस्टेलर, म नि जान्छु नासा।
सो इन्टरस्टेलर स्पेसको बारेमा हो। सो म नि जान्छु नासा।
इन्टरस्टेलर, म नि जान्छु नासा। तर बुद्धि मेरो छैन खासै, हाम्रो बुद्धि वर्ल्डको टप 2%को फाइदा।
अघि भने कसरी टप 2%ले टपमा भएकोहरूले कन्ट्रोल गरिरहेको हुन्छ हामी तल क्लासमा भएको मान्छेहरूलाई। अब 2% यस्तो हुन्छ। अब यो हाम्रो बेजोस, इलन मस्क, अब यता नेपालमै आउन विनोद चौधरी, उनीहरू चाहिँ पेपरमा धनी हो, लिगल्ली धनी हो। विनोद चौधरीभन्दा धनीहरू कति छ कति छ कि नेपालमा, धेरै उता उता जानै पर्दैन। अब आफै मनमै सोच होइन, मलाई भन्नु पर्दैन, तर विनोद चौधरी धनी होला कि प्रचण्ड धनी होला, त्यो आफै सोच्नुहुन्छ। ब्ल्याक मनी कति छ कति होइन। अब Swiss bank, sorry Swiss Switzerland Swiss त होइन, स्विस ब्याङ्क अकाउन्टमा ब्याङ्क अकाउन्ट छ प्रचण्डको होइन। अब त्यहीँबाट सोच्नुहुन्छ त्यहाँ कति पैसा होला। सो यो 2% जुन भन्छ देखाउने, तिनीहरू पेपरमा मात्रै धनी हो कि, त्योभन्दा धनीहरू कति हुन्छ कति, जसले ब्याकग्राउन्डमा के भन्छ कन्ट्रोल गरिरहेको हुन्छ। हाम्रो यो ला मैले नाम बिर्स्यो कम्पनीको, जस टप सेयर होल्डरहरू हुन्छ नि, यता म्याककै भयो, विन्डोजको नि भयो, यता धेरजसो टप टप कम्पनीहरू यता एमाजोनमा भयो, चेक गऱ्यो भने चाहिँ सबभन्दा बढी सेयर होल्डर एउटा भ्यानगार्ड, अर्को के कम्पनी थियो जस तिनीहरूकै छ है। सो डिसिजन कसले लिन्छ जस्तो लाग्छ त? त्यही सेयर होल्डरहरूले त लिन्छ नि, किनकि तिनीहरूको बढी पैसा हुन्छ, तिनीहरूले भनेको मान्यो भने त्यो पैसा निकालिदिन्छ, कम्पनी घाटामा गयो, बन्द हुन्छ। सो जे हो त्यही हुँदैन, भित्रभित्र धेरै कुरा हुन्छ।
पर्सेन्टको फाइदा। Al Qaeda, Mujahideen, freedom fighter, wallahi.
सो मैले टेररिस्टहरूको भने त्यही रेफरेन्स दिइरहेको छ।
Mujahideen, freedom fighter, wallahi. कहानीमा ट्विस्ट, आतङ्कवादी नाम दिएर कम्युनिजम क्यापिटलिजमको बीच म केही बोल्दिन।
अब कम्युनिजम क्यापिटलिजम, अब एउटा प्राइभेट कम्पनीलाई दिने भन्छ, एउटा गभर्मेन्टले लिने भन्छ, तर it doesn't matter के, लास्टमा पाउने भनेको त्यही जसले कन्ट्रोल गरिरहेको छ त्यसले गर्यो। अब प्राइभेटमा देऊ कि यता गभर्मेन्टको नाममा देऊ, लास्टमा पाउने भनेको तिनीहरूले हो।
यो त धर्म युद्ध जियो पोलिटिक्सको नाममा ध्वस्त हुनेछ भ्याटिकन, जेरुसलेम, काबा। त्यही दिन हुन्छ कयामत, I'm talking nuke power. यो त ट्रेलर मात्र
सो कयामत भनेको चाहिँ जजमेन्ट डे, यता क्रिस्टियानिटीमा जजमेन्ट डे भन्छ, कुरानमा कयामत भन्छ, यता हिन्दूमा जस कलयुग एन्ड हुन्छ भन्छ नि, त्यो त्यति बेला चाहिँ जजमेन्ट हुन्छ, जो जो यो वर्ल्डै डिस्ट्रोय हुन्छ अनि गराएर जजमेन्ट गर्छ, को को हेभेनमा जाने को को नर्कमा जाने, त्यो चाहिँ वर्ल्डको फाइनल डे हुन्छ भन्छ। सो त्यो आउँदैछ। सो न्युक्लियर वार भयो भने चाहिँ वर्ल्डै एन्ड हुन्छ होला होइन, हुन्छ नै। सो कहिले हुन्छ त? त्यही हुन्छ। अब यो मोडर्न डेमा त्यही न्युक्लियर वारले नै यो वर्ल्ड एन्ड हुन्छ होला, मलाई पनि जहाँसम्म लाग्छ त्यही हुन्छ होला।
दिन हुन्छ कयामत, I'm talking nuke power. यो त ट्रेलर मात्र, आएकै छैन darkest hour. मान्छेले मान्छे खान पर्ने हुन्छ जेफरी डामर। यो
जेफ्री डामर मेरो फर्स्ट सिरियल किलर होला जसलाई मैले स्टडी गरेको थिएँ, किनकि एमिनेम धेरै सुन्थेँ। रिल्याप्सको गीतमा जेफ्री डामर रिफरेन्स गरेको थियो कि, अनि त्यसपछि मैले सर्च गरेको थिएँ, अनि त्यसपछि जेफ्री डामरको पढेको थिएँ। जस उसले चाहिँ मान्छेहरू खान्थ्यो, गे थियो, अनि त्यसपछि पार्टनरहरूलाई बोलाउने, बेहोस गर्ने, अनि मार्ने, अनि त्यसपछि मुटुहरू मेन चाहिँ मुटु खान्थ्यो, अनि त्यो स्कल हुन्छ नि पुरै मासु निकाल्ने, स्कल मात्रै लिएर उसले ब्यागमा राखेर के अरे अफिस उसको काममा जान्थ्यो अरे क्या। त्यस्तो खालको मान्छे हो जेफ्री डामर चाहिँ।
मान्छेले मान्छे खान पर्ने हुन्छ जेफरी डामर। यो सबै प्रोफेसी हो, यतिकै जेपिटी बोलेको होइन। युनाइटेड नेसन्स एउटा कठपुतली हो, रेफरी होइन। Yeah, don't kill me.
त्यही हो, अघि मैले भनेको जस्तो त्यही कुरा हो। देखाउनेमा उनीहरूले कन्ट्रोल गरे जस्तो लाग्छ, तर होइन, ब्याकग्राउन्डमा त्यो अघि मैले भने तिनीहरूले गरेर आउँछ
जेपिटी बोलेको होइन। युनाइटेड नेसन्स एउटा कठपुतली हो, रेफरी होइन।
हो।
Yeah, don't kill me. यहाँ मिल्ने कि नमिल्ने, that's the talk of business.
Don't kill me
रोग उपचार सार्वजनिक गर्नु नगर्नु business. Corona, Ebola, swine flu, was it business?
was it होइन, हो नै बिजनेस। अब टच गर्छ यो यसमा, तर त्यही अघि मैले चुरोट के अरे ब्यान छैन, विडहरू ब्यान छ, त्यही थिममै जान्छ है,
Corona, Ebola, swine flu, was it business? लिएपछि दिने पर्यो सोल्टी लाइफ बिजनेस। शैतान, इब्लिस, लुसिफर पनि disciples of God, तर
सबै फलन एन्जलहरू है।
Iblis, Lucifer पनि disciples of God, तर preface, they were different, they were rebels. Illuminati पनि rebels, top 2%
इलुमिनाटीको चाहिँ हल्का मिसकन्सेप्सन छ। सुरुमा इलुमिनाटीको मिनिङै इलुमिनेट गर्ने हो क्या, क्ल्यारिफिकेसन हुन्छ नि, लाइट एउटा मान्छेहरूलाई के हो जे हो त्यही देखाउने एउटा ग्रुप थियो इलुमिनाटी। अब पछि अब यसको नि लामै छ, जे होस् पछि गएर चेन्ज भयो इलुमिनाटी। अब छ जस्तो लाग्छ मलाई इलुमिनाटी चाहिँ। अब त्यो एलियन चाहिँ होइन, रेप्टिलियन त्यस्तो चाहिँ होइन, जस्तो मान्छेहरू अघि मैले भनेको थिएँ नि त्यो ब्याकग्राउन्डमा जुन पेपरमा छैन तिनीहरू चाहिँ यो सबै कन्ट्रोल गर्छ जस्तो लाग्छ मलाई।
were rebels, Illuminati पनि rebels, top 2% of the devils, control the world, हामी shepherds, हामी life होइन हामी numbers, यो number धेरै छ abundant, sacrifices
हामी लाइफ होइन, हामी नम्बर, उनीहरूको लागि एउटा नम्बर मात्र, उनीहरूको प्रडक्सन, उनीहरूको फाइदाको लागि, कन्जप्सनको लागि एउटा नम्बर मात्रै हो हामी।
devils, control the world, हामी shepherds, हामी life होइन हामी numbers, यो number धेरै छ abundant, sacrifices compulsion, Lamb of God. यसमा के छ हाम्रो पार्ट आफ्नो
मैले ल्याम्प अफ गड चाहिँ ब्यान्ड छ, ल्याम्प अफ गड त्यसको भने होला होइन, तर होइन रहेछ। सो ल्याम्प अफ गड
धेरै छ abundant, sacrifices compulsion, Lamb of God. यसमा के छ हाम्रो पार्ट आफ्नो पार्ट, पूर्जा फाँक हुने गरी गर्यो काम, बल माम लुगा पाटा लुई भटान, झोपडी बङ्गलो म्यान्सियन, गाडी चिल्लो।
पाटाफुटा लुई भटान अनि त्यो धनीहरूले लाउनेसँग गरिबहरूको कम्पेयर गर्दैछ। एक्चुअली जस्तै लुई भिटनको चाहिँ एक्ज्याक्टली मैले नम्बर बिर्सेँ, जस्तै त्यो डक्टर ड्रेको बिट्स हेडफोन थियो नि, त्यो कति महँगो छ होइन, 200 कति डलर्स थियो, जस महँगै छ, तर त्यो बनाउनको लागि धेरै लाग्दैन क्या, $5 पनि लाग्दैन। सो सबै नामले हो नि त, ब्रान्डले। सो लुई भिटन पनि चाइनाको, अहिले चाइनाले वार चलिरहेको छ नि त, ट्रेड वार। सो चाइनाले लुई भिटनको चाहिँ त्यहीँ बन्द रहेछ कि, अनि सो त्यही कुरा जसरी बनाइरहेको छ त्यसलाई अर्कै नाम दिएर बेचिरहेको छ अरे क्या, एकदमै आधीभन्दा नि त्योभन्दा नि कम के भन्छ प्राइसमा। सो त्यही हो, मान्छेहरूलाई फेक ब्रान्ड भनेपछि वाउ भन्छ, तर हो अलिकति राम्रो त हुन्छ, तर त्यही क्वालिटीको अरू सामानहरू पनि हुन्छ कि जुन त्यतिकै राम्रो हुन्छ, जस्ट ब्रान्ड मात्रै हुँदैन।
के छ हाम्रो पार्ट आफ्नो पार्ट, पूर्जा फाँक हुने गरी गर्यो काम, बल माम लुगा पाटा लुई भटान, झोपडी बङ्गलो म्यान्सियन, गाडी चिल्लो कलर नियन, एमाजोन प्राइम सामानै सामान, किनेको किने कमाएको कमाइ तिरेको तिरे, पहिला चाहिँ थोरै
ट्याक्स त सबैलाई थाहा छ।
किने।
अनि अर्को गाडीको कुरा, बाहिर जति पर्छ यहाँ नेपालमा आउँदा डबलभन्दा नि बढी पर्छ क्या। सो त्यो पैसा कसले खान्छ त, यसो विचार गरे हुन्छ।
उनीहरूले जानी जानी हामीलाई घेरे, हामी चाहिँ आइफोनलाई फेरेको फेरे। बजारमा केही पनि छैन अर्ग्यानिक। I'm talking about केरा, I'm talking zucchini, I'm talking about लौका, भ्यान्टा, गोलबेडा, छातीमा इन्जेक्सन हानेको चिकन, अन्डालाई स्टेरोइड हानेको चिकन,
सो ट्रु अर्ग्यानिक केही छैन। अब हामीले फेरि अब हावा जस्तो लाग्छ होला, तर जुन प्रडक्टहरू हुन्छ नि त्यो सबै हार्मफुल छ क्या। यो हाम्रो लाइफ एक्सपेक्टेन्सी घटाउनुको लागि, कन्जप्सन गर्नको लागि भनेर हुन्छ। सकेसम्म नखाए त राम्रो, तर खाए पनि धेरै नखाने, अलिअलि सकेसम्म अर्ग्यानिक। अब अर्ग्यानिक के हो त, अर्ग्यानिक भनेर नि अर्ग्यानिक हुँदैन कति, तर सकेसम्म खाएको चाहिँ राम्रो। तर अब त्यो अर्ग्यानिक पाउने एउटा ठाउँ हुन्छ नि, रिसोर्स नै थोरै थोरै हुँदै आइसक्यो कि अब सब फ्याक्ट्री प्रड्युस हुन्छ नि, जङ्क फुडहरू त्यस्तो मात्रै चल्छ। अब आफैले सोधे हुन्छ, मेनली त झन् यहाँ सिटीमा बस्नेहरू हुन्छ नि, लास्ट टाइम अर्ग्यानिक कहिले खाएको थियो त? अब होला कसैको आफ्नै गार्डनहरू, त्यो बाहेक भनेको छैन नि होइन। सो झन् त्यो कम कम गरिरहेको छ कि त्यो सबै कन्ट्रोल गर्नलाई, लाइफ एक्सपेक्टेन्सी घटाउनलाई, यो पुरै हामी तल मान्छेहरूलाई कन्ट्रोल गर्नलाई यो सबै हुन्छ है।
गोलबेडा, छातीमा इन्जेक्सन हानेको चिकन, अन्डालाई स्टेरोइड हानेको चिकन, लिएर न मजाले भुटेर चिकन, सितन ल्याम, मोडर्न डे मार्केटिङ पाउडरको protein, keratin, vitamin supplement, Viagra, Fenty, Lakme, Revlon, च्वाक ladies and gentlemen, अनि बिचको विभिन्न स्पेक्ट्रम, गेज, ट्रान्स अनि लेस्बियन्स, 50 वर्षको बुढो मान्छे आइडेन्टिफाई एज अ बेबी man.
यो चाहिँ मैले पनि सुनेँ, 50 वर्षको बुढोले identify as a baby man. अब नेपालमा त त्यस्तो ट्रेन्ड आएको छ नि, जस देख्न चाहिँ देखिरहेको छु। मैले लास्ट टाइम त्यो ब्याडेक्सको गीत ब्रेकडाउन गर्दा पनि भनेको थिएँ, तर त्यही हो, नेपालमा नि आउनु चाहिँ आइरहेको छ। तर जे भने नि हुन्छ, gay, lesbian, transgender no problem होइन, तर त्यो एजेन्डा पुस चाहिँ गर्नु भएन जस्तो लाग्छ। अब उनीहरू भयो भने हामीले के भन्नु भएन, उनीहरूले पनि पुस गर्नु भएन, किनकि बच्चाहरूमा धेरै इफेक्टहरू देखिरहेको छ। मैले लास्ट टाइम पनि भनेको थिएँ, उनीहरू गे नभए पनि त्यस्तो एजेन्डा पुस गरेर उनीहरूलाई पुस गरेर हुन्छ नि, उनीहरूले है हो कि जस्तो हुन्छ कि। मैले भन्छु एउटा चिन्ने बहिनी, म लेस्बियन हो भन्थेँ, तर पछि अलिक ठुलो भएपछि रियलाइज भयो होइन भनेर। सो एजेन्डा पुस चाहिँ गर्नु भएन।
50 वर्षको बुढो मान्छे identify as a baby man, drug addiction सबै माले म्यान, हिउँ परे सिधै एभलान्स, क्लु नपाएको
एभलान्स त्यो चाहिँ कोकेन भनेको है, अनि स्नो त्यो ठुलो पाहाडहरूमा हिलहरूमा त्यो स्नो तल यस्तो झर्छ नि, त्यसलाई चाहिँ एभलान्स भन्छ। सो स्नो कोकेनको रेफरेन्स पनि हो है। सो ड्रगको कुरा गरिरहेको थियो।
बुढो मान्छे identify as a baby man, drug addiction सबै माले म्यान, हिउँ परे सिधै एभलान्स, क्लु नपाएको जस्तो गर्छ गभर्मेन्ट, कसले बनाउँदैछ master plan, OPM, Afghanistan, cash crop, Taliban, च्याप च्याप डल्लो बाल्यो सुरुप सुरुप, झ्याप man, match match, supply demand,
so फेरि यसको भन्छ है, के अरे डल्लो डल्लो पारेको त्यो के भन्छ ला, के भन्थ्यो, डल्लो कालो हुन्छ नि, ब्ल्याक पो डल्लो मारो अनि सुरुप सुरुप सेरपहरू लेन।
crop, Taliban, च्याप च्याप डल्लो बाल्यो सुरुप सुरुप, झ्याप man, match match, supply demand, छक्का चौका क्याच म्यान। सारामा शेर्पा दाजुभाइले talk about you in the classroom, like Sangay Sherpa said the Pakistani had to
so Sangay शेर्पाको case थाहा छैन भने जस उसले चाहिँ पाकिस्तानीहरूलाई एभरेस्ट जाँदा बचाएर ल्याएको थियो,
about you in the classroom, like Sangay Sherpa said the Pakistani had to amputate दुवै उसको हातहरू। फ्रस्ट बाइट पुरै ब्ल्याक, चल्दैन अम्ला चल्दैन दिमाग, वारमा गोला बारुद सेना डेड, खुट्टाको अम्लामा सिल्भरको ट्याग, मर्नुभन्दा पहिले मालबोरो फ्ल्याग, मालबोरो नसक्दै मान्छे चाहिँ pack, cyber defense, cyber attack, ethical hackers, ethical mess,
एम्पुटेट नै गर्नु पऱ्यो पछि। ethical hacking चाहिँ एक्चुअली ब्यानै छ, तर एथिकल ह्याकिङ चाहिँ हुन्छ है, यो गभर्मेन्टहरूले इस्यु गरेर गर्छ, तर एथिकल भन्छ, तर आफ्नै एजेन्डाको लागि युज गरेर हुन्छ।
मालबोरो फ्ल्याग, मालबोरो नसक्दै मान्छे चाहिँ pack, cyber defense, cyber attack, ethical hackers, ethical mess, too many criminals, too many case, जज र प्रोसिक्युटर्सहरू लेस। 17मा छाडिदे देश, 2017मा छाडिदे देश।
कुरा के गर्ने, पैसा दियो पावर छ भने ल हामी नर्मल मान्छेहरूको लागि मात्र हो कि ल कानुन भनेको पावरफुल रिच पर्सनहरूको लागि ल होइन, त्यो धेरै इक्जाम्पल छ होइन।
Too many criminals, too many case, जज र प्रोसिक्युटर्सहरू लेस। 17मा छाडिदे देश, 2017मा छाडिदे देश। राजाको खानदानै मरेको देश, खोज तलास नगरी बन्द भयो केस। सत्य त दरबारको पार्टीमा सबैलाई थाहा नै थियो, चुप लागि बसेको बेस। दिपेन्द्र सरकारले मारेको कन्सपिरेसी फैल्यो प्रायले पत्याएको केस।
सो म भनिदिन्छु दिपेन्द्रले मारेको होइन, त्यो चाहिँ 100% जसले विश्वास गर्छ दिपेन्द्रले त्यो हत्याकाण्ड राजा के अरे राजदरबार हत्याकाण्ड गरेको होइन, त्यो चाहिँ मान्छे चाहिँ सिधा भनिदिन्छु मूर्ख हो। अब यो केस पनि इनडेप्थ स्टोरीले गरेको छ क्या अरे कभर यसलाई, तर म छोटकरीमा भन्नु दिपेन्द्रले होइन, यसमा नेपालको मात्रै हात छैन, बाहिर इन्डिया युएसको हुनसक्छ होइन, छ नै किन छैन, छ। गन कहाँबाट आयो कि त्यत्रो गनहरू, त्यस्तो एडभान्स गनहरू, अनि त्यसपछि त्यो पुरा प्लटिङ हुन्छ नि, त्यो सबै प्रि प्लानै थियो।
दिपेन्द्र सरकारले मारेको कन्सपिरेसी फैल्यो प्रायले पत्याएको केस। के भन्नु भाइ के भन्नु के बोला केही पनि नबोलम। मानसिकता मेरो स्वावलम्बन, स्वावलम्बन भन्ने के हो भनम। स्वावलम्बन
स्वावलम्बन भने चाहिँ के भन्छ, आफूले आफूमै विश्वास गर्नु। यहाँ चाहिँ नवाज अन्सारीले सेल्फ डिफेन्स भनेको छ, तर त्यति मात्रै होइन, स्वावलम्बन चाहिँ के भन्छ, आफूले आफूमै विश्वास गर्नु होइन, मै काफी छु।
बाबा नवाज अन्सारीको प्रवचन, म पनि बाबा बन्नु पर्ने रामदेव लाइट साइडमा बालकृष्ण। काभ्रेमा पतञ्जलीको प्लान बनाउने रे, प्लान्टको जग्गा दिन ओली र देउबा साथमा थियो भने पतञ्जली आउँदैछ भनेर जग्गाको भाउ आकाशै पुग्दियो। रामदेवले थोरैमा उठाएर धेरैमा बेच्दिएर चल्दियो मान्छे। बाटो
अब यो त यहीँ एक्सप्लेन गराएर चाहिँ भन्नु पर्दैन, तर अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्छ, यहाँ पार्टीहरू जुदा जस्तो देखाउँछ होइन, काङ्ग्रेस एमाले माओवादी त्यो देखाएको मात्रै हो, किनकि टप पार्टीहरू तिनीहरू हो, पावरमै तिनीहरू हुन्छ, पालो पिलो गरेर कति खाने कति नखाने तिनीहरू गरिरहेको हुन्छ। सो यो सब देखावटी हो, पऱ्यो भने तिनीहरू मिल्छ नै, हामीले देखेको पनि छौँ, झगडा गरेर जस्तो गर्छ, तर भित्रभित्र उनीहरू मिलेको नै हुन्छ।
चल्ने त चल्दियो, जङ्गलमा घरे घर केही पनि देख्दिन हरियो गाजा है सोल्टी। बडी बिल्डर तर घाममा हिँडेपछि ढल्यो, काम छैन सोल्टी। जेनेरेसन आज रिल हेरेर सक्यो, अल्छी है सोल्टी। ग्रोसरी गरेको बिल देखेर तर्स्यो, महँगो है सोल्टी। अब सक्यो है सोल्टी। यो चाहिँ डेन्जर लामो ऱ्याप त होइन।
सो त्यही थियो नवाज अन्सारीको देश जनता। त्यो लास्ट लाइन रिल्स धेरै हेऱ्यो भने चाहिँ अटेन्सन स्प्यान कम हुन्छ है, त्यहाँनिर हुन्छ। अब यो सबै वे हो क्या एउटा हामी सिटिजनहरूलाई, नर्मल मान्छेहरूलाई कसरी कमजोर बनाउनु त, झन् डम डम हुँदै गइरहेछ हाम्रो जेनेरेसन, झन् डम डम हुँदै गइरहेछ नि त जेनेरेसन। डम भयो भने कन्ट्रोल गर्न सजिलो हुन्छ। मैले पहिला एउटा भिडियोमा पनि भनेको थिएँ क्या अरे, यो गणतन्त्र चाहिँ यदि मान्छेहरू डम छैन हुन्छ नि, इलिटरेट छैन भने मात्रै राम्रो हो कि, अब छ भने त म्यानिपुलेट गर्ने एकदमै सजिलो हुन्छ है। अब यहीँ नेपालमै एउटा मासु भातको भरमा भोट दिइरहेको हुन्छ, सो त्यसको बारेमा धेरै भन्नु पर्दैन, थाहा होला। सो म्यानिपुलेट हो, यो रिल्स पनि अटेन्सन स्प्यान घटाउँछ तिमीहरूको, याद गरेछ होला। त्यो गऱ्यो भने केही चिजमा धेरै लामोसँग फोकस गर्नै सक्दैन क्या। सो धेरै कुराहरू छन् है। अब मैले चाहिँ यस्तो कुराहरू हेरिरहेको हुन्छ, अब यस्तो कुराहरू चाहिँ थाहा चाहिँ हुनुपर्छ, तर थाहा भएन नि हामीले गर्न चाहिँ केही सक्ने होइन। म एक्लैले तिमी एक्लैले केही गर्नै सक्दैन क्या। युएसले केही गर्यो भने नि हाम्रो देशकै प्रधानमन्त्रीले नि केही गर्न सक्दैन क्या, त्यो टपमा भएको मान्छेहरूले सबै कन्ट्रोल गर्ने हो। अब थाहा चाहिँ हुनुपर्छ, थाहा भएर नि हामी गर्न चाहिँ सक्ने, केही गर्ने होइन। सो आफ्नै वेमा के गर्न सक्छ त्यसरी बस्ने हो। अब यसमा बोल्यो भने त धेरै लामो हुन्छ, अहिले नै आधी घन्टा भइसक्यो, सो धेरै लामो हुन्छ। सो सबैमा सर्फेस लेभल टच गऱ्यो, अब रिसर्च आफै गर्दा हुन्छ, सबै एभाइलेबलै छ। सो वर्ल्डले चाहिँ हामीलाई कन्ट्रोल गरिरहेको हुन्छ, झुट बोलिरहेको हुन्छ, उनीहरूलाई जे फाइदा त्यही गरिरहेको हुन्छ। सो हामी चाहिँ अलर्टमा चाहिँ हुनु पऱ्यो, अब गर्न त केही सक्दैन हामीले, त्यही हो कुरा। सो thank you देश जनता, यो चाहिँ मोस्ट भन्छ मोस्ट रिकमेन्डेड थियो, यो नि गर्छु भनेर बसिरहेको, तर लास्टतिर गर्छु भनेर बसिरहेको थिएँ। सो जस रमाइलो भयो, तिमीहरूलाई भएको भएन। So thank you for watching. अब दुईवटा नभए एउटा आउँछ होला नवाज अन्सारीको, अनि त्यसपछि म फेरि ब्याक टु नर्मल ब्रेकडाउनहरूमा जान्छु है त। So thank you for watching, stay alert.